Hi, good morning everyone. Welcome back to the channel once again. It's me Sahil and you are watching Sahil Vlogs. If you are new to my channel, don't forget to like, share and subscribe. Right now अहिले म छु यहाँनिर रुममा। अन्त अहिलेको टाइम तपाईँहरूले देख्नु सक्नुभएको छ, 12 बज्नु 15 मिनट छ। आजको सिन चाहिँ एकदमै दामी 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 भइरहेको छ। मेरो लागि यो कुरा एकदमै सामान्य हो। अन्त सिक्किममा चाहिँ यस्तो वेदरहरू देखिरहनु पाउँछ, तर यहाँको लागि चाहिँ एकदमै रेयर वेदर चाहिँ आज चाहिँ एज you can C. जति टाइम पनि म दिल्ली आएँ त्यतिखेर जहिले पनि मैले घाम लाग्दा गरम भयो भने म चाहिँ अस्तिको पालि पनि त्यसरी भ्लग बनाएको, तर यसपालि चाहिँ it's kind of little bit different है। यहाँनिर तपाईँहरूले म अलिकति छेउबाट देखाइदिन्छु कस्तो खालको पानी परिरहेको छ। देख्नु सक्नुहुन्छ है, यस्तो दामी पानी परिरहेछ नि, आम्मा हौ। आम्मा, यहाँको लागि चाहिँ यो भ्यू चाहिँ एकदमै रेयर भ्यू हो होइन। अन्त हाम्रो पनि रुमको नेचुरली हावा चाहिँ भित्र जाओस् भनेर चाहिँ यो दैलो छ डङडुङ खोलिरहेको छ। अनि अहिले राइट now म के को लागि रेडी भएको थिएँ यहाँनिर भन्दाखेरि चाहिँ म चाहिँ पर लिलासँग जानु आँटेको थिएँ। अन्त जस्ट पानी नपरोस् भनेर छिटो छिटो गरेर जानु लागि रेडी भएको थिएँ, तर अभियसली पानी परिहाल्यो। पापा पनि ड्युटी जानु आँट्नु भएको थियो। पापालाई चाहिँ कस्तो लाग्यो यसपालिको वेदर अहिले पानी पर्दाखेरि? अन्त तपाईँलाई लाग्छ कि यसपालि दिल्लीमा चाहिँ अलिक धेरै गर्मी थियो?
होइन, अरू सालहरू हेरेर यो 2025मा चाहिँ धेरै गरम, एकदमै मौसम गरम भएर मान्छेलाई धेरै कामहरू गर्नुको लागि धेरै परेसानीहरू भइरहेको थियो।
हजुर हजुर
आज नवरात्रिको दिनमा चाहिँ यसरी पानी परेर धेरै अब हामीलाई काम गर्ने जति है वर्करहरूलाई चाहिँ धेरै नै अब राहत हुन्छ यो यसरी पानी परेपछि चाहिँ।
हजुर।
अब अरू गरम अरू केहीले उयो गर्न सक्दैन, लानु सक्दैन। अब यस्तो हावा पानी अलिकति पऱ्यो भनेदेखिलाई मात्रै यहाँको गरम चाहिँ अब राहत पाउँछ, नभएदेखिलाई चाहिँ यसपालि चाहिँ धेरै गरम भइरहेको थियो।
सो यस्तो छ यहाँको प्लान्टहरूले मजाले पानी पायो यसपालि चाहिँ। त्यहाँ यहाँतिर हेर्नुहोस् पानीहरू कति जमिरहेको छ, लुगाहरू डल्लै भिज्यो यहाँ परसम्म हो। अन्त यस्तो खालकोहरू छ। यहाँतिर पनि हेर्नुहोस् यी प्लान्टहरूले मजाले पानी पायो आज चाहिँ। यहाँदेखि उताको भ्लगमा चाहिँ अब अलिक शीतल हुन्छ भन्ने आशा छ, किनभने आज पानी पऱ्यो नि त। यो पानीमा चाहिँ मजाले भिज्यो भने चाहिँ फेरि दामी ज्वरो आउँछ हो। त्यहाँदेखि दसैँमा चाहिँ रड्डी हुन्छ, त्यही भएर चाहिँ भिज्ने प्रयास चाहिँ हामी गर्दैनौँ। त्यही हो, अहिले भेटौँ एकछिनबाट तपाईँहरूलाई। लु त गाइस, अहिलेको लुक तपाईँहरूले देख्नु सक्नुहुन्छ मेरो। आज चाहिँ कुछ नयाँ एक्सपिरियन्स गरिदिउँ न भनेर चाहिँ पापासँग बाइकमै नै जाने म। अन्त फेरि आज चाहिँ रेनकोट लगाएर हो, यस्तो खालको सिन भइरहेछ। किन चाहिँ यसरी रेनकोट लाउने अवस्था भयो भन्दाखेरि चाहिँ अहिलेसम्म स्टिल त्यति नै पानी परिरहेछ बाहिर। अनि पापा पनि ड्युटी जानेवाला हुनुहुन्छ, अन्त म पनि पर एक्लै बस्नुभन्दा त पर जान्छु भनेर जानेवाला छु।
जुत्ता त पर पुग्दा त हेर्न नसकौँ त्यहाँ तैँले गल्ती गर्छ, चप्पल लाउनु छ नि हौ।
के गर्नु
जुत्ता लगाएपछि तेरो त पर त हेर्न नसकौँ, तेरो जुत्ता चिन्दैन पर पुग्दा।
त्यही त यो जुत्ता लगाएर चाहिँ
यो जुत्ता चाहिँ कहाँ राखेको छ? ऊ पर उयसमा, त्यहाँ उयसमा। मोजा सोजा खोल।
स्कुल गएको जस्तो फिल भयो त मलाई त। यो लुक्स देखेर चाहिँ मान्छेहरू हाँसिसक्यो होला हाम्रो।
किन?
तर कहीँ टाढो गएको सोचिरहेको होला। रेनी सिजनको एकदम फुल गियरमा हिँडिरहेको छ हामी हो। यस्तो यस्तो सिन चाहिँ हो, हेर्नुहोस्। हामीले यस्तो हालतमा देखेर कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो देखिरहेको रहेछ, राम्रो देखिरहेको छ अरे।
तँलाई चाहिँ फेरि पानी झरीमा पनि किन फोटो खिचिबस्ने बित्थामा?
प्रसादहरू एकदमै के अरे
नहाल्दै।
गर्नु पनि गरेको त हाल्नु पऱ्यो नि। के साह्रो रिसाएको थियो होला बल्ल बल्लको छोरालाई पनि।
यो के हो?
के हो के हो यसलाई रेनकोट भन्छ, यसलाई रेनकोट। कस्तो देखिरहेको रहेछ मलाई, दामी देखिरहेको रहेछ
दामी। बोल्दा त नआउनुपर्छ।
हो र। इसके अंदर क्या है गेस करो, इसके इस थैले में क्या है गेस करो। सही गेस कर लिया तो फिर आपका ये पूरा आपका हो जाएगा। बोलो, गेस करो, गेस क्या हो सकता है?
समोसा,
नहीं, एक नंबर गलत गलत गलत।
पराठा,
नहीं,
रोटी।
खुद ही देख लो क्या है इसके अंदर। ये तो रोटी है, मे बी। Expectation not.
अब चाहिँ गाइस यहाँनिर म अब यहाँ पिन्नु आँटेको छु यहाँनिर अचार, त्यो पनि खाना खानु लागि। मैले अघि तपाईँहरूलाई भनेको थिएँ कि मैले घरमा खाना खाएको छैन भनेर, दुईवटा रोटी मात्रै खाएर आएको अघि होइन। अन्त यहाँ आइपुग्दा चाहिँ एकदमै डरलाग्दो भोक लाग्यो। लीलाजी भन्ले चाहिँ मलाई अचार पिन्नु लगाउनु भएको छ हो। अब यहाँ चाहिँ एज एक्सपेक्टेड थिएन कि यहाँ पनि सिलौटो हुन्छ भनेर, तर यहाँ पनि रहेछ। एकदम ट्रेडिसनल वेमा अब यहाँनिर अचार पिनिन्छ हो। यो चाहिँ तपाईँको के भन्छ यो रुख टमाटर, यहाँनिर खोर्सानी छ हो। सो सिधै अचार सचार पिनेर अब एकैचोटि खाना खाइसकेर भेटौँ। सो राइट now guys, अहिले हामी यहाँनिर अलिकति यताउतासँग घुमेर आएको। अहिलेको टाइम 5:30 भएको छ। अन्त दिनभरि त्यतिकै गरेरै बित्यो। अन्त राइट now म तपाईँहरूलाई एकजना मेरो वान अफ my friend होइन, जो चाहिँ हामीदेखि लाइक पहिलादेखि हामी एकदमै ज्यादा मिल्थ्यो होइन। अन्त के भन्नु, हाम्रो खास रिलेसन हेऱ्यो भने चाहिँ अब हामीलाई कजन्सहरू पर्छ, तर हामी एकदमै सानोदेखि एकदमै फ्रेङ्क अन्त साथी जस्तो छ। अन्त उहाँलाई म चिनाउन चाहन्छु। तिम्रो नाम भनिदेऊ।
हेलो, मेरो नाम चाहिँ भुवन। अब हामी चाहिँ धेरै दिन बाद भेटेर चाहिँ अब यत्तिकै घुम्दै, त्यो पनि सिक्किममा सँगै हुँदा चाहिँ भेट्दैनौँ हो। हामी चाहिँ दिल्ली दिल्ली आइआई भेट्छौँ।
यहाँ आएर भेट्नु भने है दिल्लीमा आएर।
अन्त चाहिँ अब के भन्नु, भन्नु त केही छैन, खुसी लाग्यो आज साइलाई भेटेर होइन।
अब अहिले चाहिँ फेरि हामी यहाँनिर त्यहाँ पर अल्छी भएर फेरि अघि जुन आएको थियो त्यही पार्क घुम्दै आएको छ फेरि हो। अन्त अब पापाहरू पनि कतिखेर आउनुहुन्छ, त्यहाँदेखि आजको भ्लग अब यतिमै यहाँदेखि घरसँगै हुनेछ। भोलिको भ्लग अलिक इन्ट्रेस्टिङ हुनेछ। अब चाहिँ भन्नमा यहाँनिर रिल्याक्स गर्दैछ यहाँनिर हो, एक्सर्साइज। यहाँतिरको चाहिँ यस्तो हुन्छ है पार्कमा,
जे चाहिँ कुदेको होइन, walk गरेको।
little bit workout.
खटिसक्यो प्याजहरू सबै यहाँ।
Hi guys, welcome back to our channel. And आज हामी बनाउँदैछ यहाँनिर आम्मा यो एकदमै के भन्छ मम्मी, यो इस्कुसको फर्सीको मुन्टा होइन। अन्त अहिले चाहिँ हामी यहाँ नुहाइँदै नुहाइँदै गरेर फ्रेसन अप भएर बसिरहेको छ। यो होला हो,
तेल अलिक तेज, ए ग्यास अलिकति तेज बनाउ न।
नै नै यतिको ठिकै छ। मलाई पनि देखाउनु। यस्तो छ लुक चाहिँ अहिले एकदमै ज्यादा गरम छ। मतलब आजको त्यो पानीले चाहिँ त्यस्तो हिजो जस्तो गरम चाहिँ भएको छैन, तर पनि स्टिल then हामी गरम चाहिँ गरमै लागिरहेको छ किचनमा। प्याकेटको हल्दी चाहिँ जति अलिक बेसी लाउन पनि फरक पर्दैन, तर त्यो जुन बस्तीको हल्दी हुन्छ नि त्यो चाहिँ अलिक बेसी लगायो भने पुरा तितो हुन्छ। त्यति हो।
हालिदियो पुरा उयो पिरो नाकभरि जान्छ।
त
एकदम चलाउनु पर्छ नि त।
त्यो भएर माम पनि एकपट्टि उयो भइहाल्यो हो। यहाँ एकपट्टि सब्जी, यहाँ चाहिँ मेरो खाना प्लेटिङ हुँदैछ है। त्यो पत्ता त नहालिदिनु, पत्ता त खाँदैनौँ। वाह वाह, बस बस बस। यो चाहिँ हाम्रो एकदम लोकल अर्ग्यानिक है। 12 बजिसकेको छ।
अहिलेसम्म अर्को सब्जी पकाइरहेको थियो नि।
त्यही त अहिले भर्खरसम्म पनि एउटा त यो सब्जी, आज चाहिँ मैले दुईवटा सब्जी यो सिमी ए के भन्छ यो मुन्टा, फर्सीको मुन्टा बनाएर मैले बीको सब्जी पनि बनाइदिएँ मम्मीहरूलाई। अब चाहिँ ल त गाइस, ह्याप्पी डिनर तपाईँहरूलाई पनि सबैजनाले जतिखेर जुन चाहिँ टाइममा पनि हेर्नुहुँदैछ है। अनि त्यही हो गाइस, आजको दिन यसरी नै बितिहाल्यो। अब भोलि फेरि अर्को भ्लग हुनेछ। अनि मेबी भोलिको भ्लग अलिकति लिटल बिट डिफ्रेन्ट हुनेछ, किनभने अब त्यो चाहिँ म तपाईँहरूलाई भोलिको भ्लगमै भन्ने छु हो। अन्त अहिलेको लागि मजाले खानासाना खाउँ, अन्त तपाईँहरूलाई भोलि एकैचोटि नयाँ भ्लगमा भेटौँ।
सबै निन्द्रा पुऱ्याइसक्नु भइसक्यो होला।
अहिलेको लागि यति नै। अन्त यति भन्दै आजको भ्लग इन्जोय गर्नु होला भन्दै सबै कुरा सबैजनालाई good night, bye bye, see you in the next vlog, bye bye.